जबसम्म मान्छे आफूले आफूलाई बाठो र चलाक सम्झिन्छ, तबसम्म ऊ अरूलाई परिवर्तन गर्न लागिरहन्छ। आफूलाई परिवर्तन गर्न छोडेर अरू परिवर्तन हुन्छ भनेर आशा गरेर बस्दछ र यो नै मान्छेको प्रमुख दुःखको स्रोत हो। हामीले सानोमा पढ्यौँ राम्रो म, वास्तवमा मलाई राम्रो बनाउनु पर्छ। मलाई राम्रो बनाउनु भनेको दया, माया, ममता, सहानुभूति, करुणा र कृतज्ञताले भर्नु हो। वास्तवमा आफूले मलाई परिवर्तन नगर्नुन्जेलसम्म संसारबाट सुख पनि प्राप्त हुँदैन र सफलता पनि प्राप्त हुँदैन। म नै हरेक कुराको सेन्टर पोइन्ट हो। जस्तै म कति कुरासँग जोडिन्छु, म नै मेरो दाजुभाइसँग जोडिन्छु, म नै मेरो दिदीबहिनी, बाबुआमा, सासू ससुरा, ज्वाइँ बहिनी, छोरी ज्वाइँ, छोरा बुहारी, व्यापार, ग्राहक, बोस, कर्मचारी, जनता, गाउँ, समाज, देश सबैसँग म ठोकिन्छु। त्यसैले म रबरको बल जस्तो हुनुपर्छ, जहाँ पनि ठोकिँदै अगाडि बढ्न सक्ने हुनुपर्छ। सिसाको बल जस्तै कठोर भइयो भने ठोक्किँदै जाँदा म चोइटिँदै जान पनि सक्छु। त्यसैले मैले मलाई परिवर्तन नगरिकन सुख र सफलताको जीवन प्राप्त हुँदैन।